ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 22 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 22 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जुन 5 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा दशमी तिथि बिहान 6:43 रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। रेवती नक्षत्र राति 1:44 रहनेछ। त्यसपछि अश्विनी नक्षत्र रहनेछ। आयुष्मान योग बिहान 5:56, त्यसपछि सौभाग्य योग रहनेछ। वृष्टिकरण बिहान 6:43, त्यसपछि भवकरण राति 7:20, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि राति 1:44, त्यसपछि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:56 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:36 देखि बिहान 10:19 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:47 देखि दिउँसो 3:30 हुनेछ। गुलिक काल बिहान 5:09 देखि बिहान 6:52 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 6:52 देखि बिहान 8:36 रहनेछ। चरबार बेला दिउँसो 12:03 देखि दिउँसो 1:47 हुनेछ। आज अमृत बार बेला दिउँसो 3:30 देखि दिउँसो 5:14 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज आर्थिक तनावले जोस जाँगरमा केही कमी आउन सक्छ। काम कार्यको क्षेत्रमा केही बाधा अडचनहरू हुन सक्छन्। त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने आज काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै ठुलो योजनाहरूमा बढ्नु त्यति राम्रो हुँदैन। आज भाग्यले त्यति साथ नदिन सक्छ। तपाईँको कर्म अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन हो। यसै पनि शनिबारको दिन बिदाको समय रहेको छ। घरायसी अपुरा कामहरू पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो भने कारोबारहरूमा सजगपन अपनाउनु पर्नेछ। आर्थिक अत्यधिक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। यसै पनि लकडाउनको समय छ। व्यापार व्यवसायको पक्षबाट सोचे अनुसार प्रगति गर्न नसकिएला तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज सानो गल्तीले नराम्रो दुःख दिन सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्। यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्।
प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नको लागि प्रेमीसँग समय बिताउनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो छैन। आज सवारी साधनहरू चलाउँदै गर्दाखेरि चोटपटकमा विशेष सावधानी रहनुपर्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय छ। दैनिकी काम कार्य गर्नेहरूका लागि आज अपुरा कामहरू, रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो। काम कार्यको क्षेत्रमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने र भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। र पनि नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय छ भने आज अफिसियल काम कार्य भने नहुन सक्छन्। तपाईँले सामाजिक क्षेत्रका काम कार्यमा बढ्न सक्नुहुनेछ। कृषि पशुधनको क्षेत्र सकारात्मक रहनेछ भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि छ। राजनीति जीवनहरू सकारात्मक नै बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने हो। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न सकारात्मक हो र ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्छ। र पनि व्यावसायिक पक्षमा नेपालको परिवेशमा लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू राम्रो हुनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय हो। खुसी लिन र दिन सक्ने समय छ भने अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। दैनिकी काम कार्य गर्नेहरूका लागि केही प्रशंसा योग्य कामहरू आज सम्पादन गर्न सक्ने समय छ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय पनि हो। भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। र पनि नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय छ। आफ्नो अमूल्य समयको सही सदुपयोग सामाजिक र घरायसी काम कार्यको क्षेत्रमा गर्न सक्नु पनि दिन देखिन्छ भने आज व्यवसायी वर्गहरूको लागि दिन सकारात्मक हो। कारोबारहरू बढ्न सक्छ र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय छ। दैनिकी आय इन्कममा केही सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक हो, फाइदा उठाउन सक्ने समय रहेको छ। र पनि नेपालको परिवेशमा लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म कारोबारमा ध्यान दिएर केही लाभ लिने प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको राजनीतिक जीवनहरू उच्च सकारात्मक बन्न सक्छ। पारिवारिक साथ सहयोग सबैबाट राम्रो हुन सक्ने दिन देखिन्छ भने आज तपाईँको प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक हो। समय छुट्याएर बढ्नुहोस्, खुसी प्राप्त गर्न सक्ने समय छ। आज अध्ययनमा जोस जाँगर र लगाव बढ्न सक्ने समय पनि रहेको छ। आज स्वास्थ्य पक्ष पनि अनुकूल नै महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज भोलिका लागि राम्रो अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ भने राम्रा परियोजनाहरू निर्माण गर्न सक्ने दिन हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि सामान्य चुनौतीसँग डटेर भन्नुभएमा आज अवसरहरू हात लाग्न सक्ने समय पनि रहेको छ र काम कार्यको क्षेत्रमा आज सेवामूलक धार्मिक काम क्षेत्रमा हुनुहुन्छ भने मन आनन्दित बन्न सक्छ, केही खुसी र लाभ उठाउन सक्ने समय हो। र पनि आँटेका कार्यहरू सबै पुरा नहुन सक्छन्। काम कार्यको क्षेत्रमा तपाईले परिश्रम खर्चिँदा तपाईको परिश्रम नै खेर नजान सक्छ। आज तपाईले कार्यस्थितिलाई आफ्नो अनुकूल समयअनुसार बदल्ने कोसिस गर्दा राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने दिन हो। र पनि नेपालको परिवेशमा आज बिदाको समय हो। आज सामाजिक र घरायसी अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ। व्यवसायी वर्गहरूको लागि आज दैनिकले घर गृहस्थ जीवन चल्न सक्छ। ठूलो प्रतिफल भने सामान्य रहन सक्ने समय रहेको छ। निराशालाई छोडेर आज तपाईले कर्म गर्नुभएमा भोलिको दिन राम्रो बन्न सक्ने समय हो। आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि रहेको छ। लकडाउनको समय छ। व्यावसायिक पक्षमा तपाईले साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ। आज परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। आज तपाईको प्रेम र पढाइ पक्ष सकारात्मक नै रहेको छ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनु। शुभ अङ्क 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज दिन केही प्रतिकूल बन्न सक्ने समय हो। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा तपाईले अपेक्षा गरे अनुसार सहकर्मी र सहयोगीबाट साथ सहयोग नमिल्न सक्छ। आज सफलता प्राप्त तपाईले आफैमा व्यक्तिगत विश्वास गरेर बढ्नुपर्नेछ। सामान्य चुनौतीहरूलाई तपाईले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको सामान्य स्वास्थ्यमा गडबडी पनि देखिन्छ। दिन केही प्रतिकूल बन्न सक्छ। आज कसैबाट केही अप्रिय खबरहरू पनि मिल्न सक्ने समय हो। आज कर्मचारी र दैनिकी काम कार्य गर्नेहरूको लागि चिताए अनुसारका काम कार्यहरू पुरा गर्न गाह्रो समय हो र पनि शनिबारको दिन छ, त्यस्तो ठूलो असर भने नहोला। तपाईले आफ्नो अमूल्य समयको सही सदुपयोग आफ्नो घरायसी अधुरा अपुरा काम कार्यको क्षेत्रमा सरसफाइतिर पनि लगाउन सक्नुहुनेछ। व्यवसायी वर्गहरूले जथाभावी लगानी गर्नु त्यति राम्रो छैन। आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। यसै पनि लकडाउनको समय छ, साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज ऋण लेनदेनको ठुलो कारोबार छ भने विशेष सोच विचार गर्नुपर्नेछ। सानातिना कारोबार गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा आज एकअर्कामा खिचातानीपनहरू बढ्न सक्ने, पारिवारिक वातावरण राम्रो सिर्जना गर्नु आवश्यक हुनेछ। आज तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको तनाव थकान केही कम हुन सक्ने, तपाईको समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनमा पर्याप्त समय दिन नसकेला स्वास्थ्य पक्षमा चोटपटकको सम्भावना रहन्छ, तपाईले ख्याल गरेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आजको दिन सकारात्मक छ। दिनकै फुर्सदिलो आरामदायी बन्न सक्छ। आज काम करियरको क्षेत्रमा केही आशा गरे झैँ परिणामहरू प्राप्त गर्न सक्ने समय हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि पनि आज राम्रो कार्यपथमा अग्रसर हुन सक्ने समय रहेको छ। आज छोटो समयमा केही राम्रो उपलब्धिहरू हात पार्न सक्ने समय हो। कार्य व्यवहारको अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय छ। कामदेखि अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिन्छ। आज कार्य दृष्टिले तपाईका लागि सकारात्मक हो र पनि शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि आज सामाजिक घरायसी काम कार्यको क्षेत्रमा बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि आज कारोबारको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय छ। दैनिकी आय इन्कम केही सकारात्मक नै देखिन्छ र पनि लकडाउनको समय रहेको हुँदाखेरि तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईको पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो बन्न सक्ने दिन पनि हो भने आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। एकअर्काको साथ सहयोगमा बढ्न सक्ने दिन पनि हो। सामान्य सर्ट घुमफिर पनि हुन सक्छ। आजको दिनमा रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि गरिन्छ र पनि मन खुसी हुन सक्ने समय हो। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको अध्ययन पक्षमा सुधार आउन सक्ने समय रहेको छ। पढाइमा समय दिँदा प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो भने आज स्वास्थ्य पक्ष तपाईँको सबल नै बन्नेछ। समग्रमा तपाईँका लागि।
दिन सकारात्मक रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज दैनिकी काम कार्य गर्नेहरूका लागि केही शक्ति साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। आज केही अवसरहरूबाट लाभ उठाउन सक्ने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आज वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक रहनेछ र पनि नेपालको परिवेशमा चाहिँ शनिबारको दिन हो, बिदाको समय रहेको छ। आफ्नो अमूल्य समयको सही सदुपयोग सामाजिक क्षेत्रका काम कार्यमा गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा मिल्न सक्छ। गरासी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि हो भने व्यवसायी वर्गहरूको लागि गरेको लगानीको प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ भने र पनि तपाईँको विशेष गरेर नेपालको परिवेशमा लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आर्थिक आयहरूको नयाँ स्रोत फेला पर्न सक्ने समय पनि रहेको छ भने व्यावसायिक वातावरण सहज बन्दै जान सक्ने समय हो। पारिवारिक सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने, प्रेम र सम्बन्धलाई आज सुमधुर बनाउन सक्ने समय रहेको छ। गृहिणी वर्गहरूको लागि पनि आज व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनप्रतिको लगावमा सुधार आउन सक्ने समय रहेको छ। प्रतिफल पनि सकारात्मक रहन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै बन्न सक्ने समय छ। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज दैनिकी काम कार्य गर्नेहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। तपाईँको परिश्रम खेर नजान सक्छ र पनि कुनै पनि नयाँ अवसरहरूलाई तपाईँले व्यवस्था गर्नु तपाईँका लागि घाटाको सामना गर्नु बराबर हुनेछ। त्यो कुरामा सजग रहनुपर्नेछ। काम कार्यको क्षेत्रमा सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, मनोबल बढ्न सक्ने समय हो र पनि कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। बल बुद्धिले भ्याएसम्म प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरूसँग पनि सामना गर्नुपर्ने अवस्था सृजना आइपर्न सक्छ। शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। तपाईँले आज सामाजिक क्षेत्रहरूमा बढ्न सक्नुहुनेछ। गरासी काम कार्यहरूलाई पुरा गर्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षहरूमा केही सुधारको महसुस गर्न सक्ने समय रहेको छ र पनि लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारको सल्लाह सुझावलाई शिरोधार्य गर्नु राम्रो हो। प्रेम सम्बन्धमा आज साथ सहयोग सामान्य रूपमा मिल्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने समय त हो र पनि मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय छ। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। तपाईँले सकारात्मक सोच लिएर योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनुराशिका लागि आज काम कार्यको क्षेत्रमा तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने दोहोर्याएर गरेको कामबाट केही प्रतिफल हात पार्न सक्ने समय रहेको छ र कुनै पनि नयाँ कार्यक्षेत्रमा बढ्दै हुनुहुन्छ वा कुनै पनि कुरामा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गर्नुपर्ने समय पनि रहेको छ। चन्द्रमाले कोक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको प्रतिफलका लागि तपाईँले हतार गर्नु हुँदैन, धैर्य भएर बढ्नुपर्ने समय छ।
कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजगपन अपनाएर आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ र पनि नयाँ उपलब्धिका लागि भने अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, यो कुरामा सजग रहनुहोला। आज काम कार्यको क्षेत्रमा शनिबारको दिन हो, बिदाको समय छ भने आज सामाजिक र आज घरायसी अधुरा अपुरा काम कार्यलाई पुरा गर्दै बढ्न सक्ने समय पनि छ। व्यवसायी वर्गहरूको लागि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईँको पारिवारिक जीवनमा आज परिवारको घर गृहस्थ जीवनको बोझ तनावहरू तपाईँको शिरमा हुनाले आज मानसिक तनाव केही बढ्न सक्ने समय पनि रहनेछ, त्यो कुरामा सजग रहनुहोस्। आज परिवारको मनोभावना बुझेर समस्याहरूलाई सुल्झाउने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही कमी भएको महसुस गर्न सक्ने समय छ। तपाईँको समस्याहरू सेयर गर्नुहोस्। विद्यार्थी वर्गहरूको लागि प्रतिफल सामान्य रहनेछ भने आज स्वास्थ्यमा विशेष ख्याल गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईँले सोचे आँटे अनुसारका कार्यक्षेत्रमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि आज तपाईँका पहिलेदेखिका केही अपुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्र र व्यावसायिक पक्षहरू पनि सकारात्मक रहन सक्ने दिन हो र पनि विशेष शनिबारको दिन रहेको छ। नेपालको परिवेशमा सरकारी र नोकरी कामकाज भने बन्द रहन सक्छन्। तपाईँले आफ्नो अमूल्य समयको सही सदुपयोग सामाजिक र घरायसी काम कार्यको क्षेत्रमा पनि गर्न सक्नुहुनेछ र आज कामको प्रतिफल मिल्न सक्ने दिन पनि रहेको हुँदाखेरि मनोबल बढ्न सक्ने समय हो। अवसरहरू केही मिल्दा लाभ उठाउन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूको लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्छ। आज काम र व्यावसायिक यात्राहरू बन्न सक्ने समय पनि रहेको छ। विशेष व्यवसायी वर्गहरूको लागि लकडाउनको समय छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला, राम्रो नै रहनेछ। आज पारिवारिक जीवनमा तपाईँका लागि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्छ, यसको लाभ उठाउनुहोला। इष्टमित्रमा पनि छरछिमेकमा पनि सहयोगी भावना जाग्नेछ। आज तपाईँको प्रेमीको साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। अध्ययनमा लगाव बढ्न सक्छ। स्वास्थ्य पक्ष पनि तपाईँको जोस जाँगर रहन सक्ने समय छ, सबल नै देखिन्छ। दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि दिन सकारात्मक छ। आज तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। दैनिकी काम कार्य गर्नेहरूका लागि प्रतिफल प्राप्त गर्न सक्ने समय छ। सामुदायिक र सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्छ। आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर काम कार्य गर्दा तपाईँको लागि केही राम्रो हुन सक्ने समय छ। आज साथीभाइसँग केही समय पनि बिताउन सकिन्छ र पनि थोरै बाणीमा कन्ट्रोल गर्नुहोला। आजको दिनमा शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरू सकारात्मक रहन सक्ने दिन हो र पनि आर्थिक खर्चहरूमा तपाईँले जोगिएर बढ्नुपर्नेछ भने आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिनु राम्रो हुनेछ। आज सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। अनावश्यक खर्च हुनुले डरले मनलाई त्रसित गराउन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आज विशेष गरेर लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा कुल कुटुम्बसँगको सम्बन्धमा आज सुधार आउन सक्ने, सामान्य सुधार हुँदै बढ्न सक्ने समय छ। प्रेम जीवनमा पनि आज नजर नजरबीच कुराकानी हुन सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो र पनि मन विचलित रहन सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य पक्षमा तपाईँले सामान्य ध्यान दिँदा दिन सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज दिन सकारात्मक रहेको छ। पारिवारिक जीवनमा जमघट हुन सक्ने, आज केही रमाइलो गर्न सक्ने समय रहेको छ। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ कर्मचारी दैनिकी काम कार्य गर्नुहुन्छ भने आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदा थप हौसला बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्ति र सहकर्मीहरूबाट पनि साथ सहयोग अपेक्षा गरे अनुसार पनि मिल्न सक्छ। आज केही उत्साहित भएर बढ्न सक्ने समय रहेको छ र पनि शनिबारको दिन हो। अफिसियल काम कार्य र सरकारी काम कार्य पनि नहुन सक्छन्। आज अमूल्य समयको सही सदुपयोग तपाईँले घरायसी काम कार्यको क्षेत्रमा पनि गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा आज परिवारबाट साथ सहयोग मिल्दै गर्दाखेरि उनीहरूको व्यवस्था नगर्नुहोला। आज तपाईँको व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्षहरू सकारात्मक नै देखिन्छन्। सट्टापट्टाको कारोबार गर्न दिन सकारात्मक हो। आय इन्कम पक्ष पनि राम्रो नै रहन सक्छ र पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेम सम्बन्ध पारिवारिक जीवनमा रमाइलो हुन सक्ने, नजिक हुने अवसर प्राप्त हुन सक्ने, आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक जीवन र प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक नै बन्न सक्ने समय हो। अध्ययनमा विद्यार्थी वर्गका लागि मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने प्रगतिमूलक नै देखिन्छ। आज अध्ययन अतिरिक्त केही क्रियाकलाप मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने समय पनि हो। रचनात्मक कार्य पनि बन्न सक्छन्। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।